यस्तो कुराहरूमा सिकाउनु भएको छैन कि, त्यो छुट्याउने कुरा सिकाउनु भएको छैन। अनि मम्मी नै त्यस्तै होइसिन्छ मेरो। अनि हाम्रो छोराछोरी अहिलेसम्म सायद खोइ अब अरूको बाबुआमा नै हुनुहुन्छ होला, मलाई थाहा छैन, तर मैले मेरो बाबुआमामा देखेको चाहिँ छोराछोरीले जे अहिलेसम्म क्या एटलिस्ट अहिले अब बुवा 66 67 वर्ष हुनुभयो, मम्मी पनि 61 62 वर्ष हुनुभयो, अहिलेसम्म पनि छोराछोरीले यस्तो गर्छु भनेपछि नाइ छैन कि, ल ओके तिमीहरूकै डिसिजनमा ओके भनेर झन् उसलाई त झन् बुवाले र मम्मीले अझ धेरै मन पराउनु भयो। अनि हामी ठकुरी भए पनि हाम्रोमा चाहिँ त्यस्तो छैन कि, त्यो पहिलादेखि बुवा त्यस्तो भएर पनि होला त्यो जातभात छुट्याउने चाहिँ हामीलाई थाहा भएन कि। अनि झन् मलाई झन् पहिल्यैबाट अलिअलि गुरुङ नै मनपर्ने, त्यही भएर पनि अलि धेरै, अनि झन् मेरो फ्यामिलीले पनि मन पराउनु भयो।
ओके। ओके, गुरुङको बुहारी बन्न कतिको गाह्रो रहेछ कल्चरको हिसाबले? अब कति धेरै कल्चर एकदमै डिफ्रेन्ट छ नि त।
मैले त अहिलेसम्म खै अब उहाँको त मम्मी बुवा मात्रै देखाएको छु मैले होइन, मम्मी बुवा झन् हामी जस्तै हुनुहुन्छ, झन् सिम्पल हुनुहुन्छ। मलाई उहाँले अब त्यस्तो गुरुङ कल्चरमा लिएर गइसकेको छैन, अब पछि के हो थाहा छैन मलाई, तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो त्यो महसुस छैन। कोर्ट म्यारेज र मन्दिरमा त्यति सिम्पल, त्यही भएर
किन लुकाउन चाहिँ किन तपाईँहरूले खोज्नुभयो त?
होइन लुकाउन खोजे होइन, के के कुराहरूले गर्दाखेरि त्यो टाइम आएपछि पब्लिक गर्नु पर्ला भनेर भनेको थिएँ, टाइम आयो पब्लिक गरेँ।
ओके, कतिको गाह्रो हुँदो रहेछ लुकाउन चाहिँ, विवाह लुकाउन?
त्यस्तो गाह्रो केही नि भएन, बरु फुकाएको भए चाहिँ बरु झन् गाह्रो हुन्थ्यो होला, लुकाएकै भएर अलिकति सहज भयो।
हो र? ओके, आज एक्कासी तपाईँहरू दुवैजनाले विवाह गरेको फोटो हाल्दै गर्दाखेरि चाहिँ के भन्नुभयो? अलिकति नजिकको साथीहरूले कस्तो खालको रेस्पोन्स गर्नुभयो हजुरहरूलाई?
अब साथीभाइहरूले भन्ने त्यही त नि, बिहेमा बोलाइनस्, ए बिहे गरिस् टाइपको कुरा त आउँछ नि। अब सानोतिनो बिहे गरियौँ, अब पछि हाम्रो प्लानिङ चाहिँ अब पछि चाहिँ अलि ठुलै गर्ने भन्ने कुरा थियो। अब त्यस्तै भयो, समयले अब कहाँ लग्यो लग्यो, समयले जे माग्यो त्यही हुँदो रहेछ कि, आफूले गर्छु भनेर हुँदैन रहेछ।
ओके, कहाँ पुऱ्यायो समयले?
अब बिहे पब्लिक गर्ने समयसम्म पुऱ्यायो।
दिदी, अब मन्दिरमा सुटुक्क एकदमै आफ्नो परिवार बोलाएर तपाईँहरूले विवाह गर्नुभयो, गाली कतिको खाइराख्नु भएको छ साथीभाइहरूबाट, किन बोलाइनस् भन्ने खालको?
त्यही
त्यो यस्तो भयो कि एउटाजनालाई बोलाएको भए त्यो साथीहरूले नि गुनासो गर्थ्यो होला, मैले कसैलाई बोलाएकै पनि थिएन। मेरो फ्यामिली बुवा मम्मी बसेर कोर्ट म्यारेज गरे हो, अनि मन्दिरमा हामी दुईजना गएर त्यस्तो धेरै नगरे भएर अब एक्कासी पब्लिक गरेपछि कसैले रिसाउने कुरै भएन। झन् बरु के अरे कङ्ग्रेचुलेसन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ सबैजनाले, बरु माया चाहिँ पाइरहेको छु।
ओके,
अलिअलि हेरिरहेको छु, पुरै हेर्न पाएको छैन के कस्तो भइरहेको
अब बेहुला बेहुली बन्दाखेरको त्यो क्षण थोरै सम्झौँ न। मन्दिरमा जब सिन्दुर हाल्दै हुनुहुन्थ्यो त्यति बेला कस्ता खालका प्रश्नहरू चाहिँ मनमा उब्जिँदो रहेछ?
अब कस्तो भन्ने, अब म एकदम चाहिँ भनौँ न व्यवहारिक हुन थालेछु, व्यवहारिक हुँदैछु, जिम्मेवारीहरू थपिँदैछ, गर्न पर्ने कर्तव्यहरू अझ बढ्दैछ, त्यस्तै त्यस्तै।
के थाहा।
ओके, जब अब परिवारसँग बसेर मन्दिरमा बेहुलीको भेषमा तपाईँ सजिएर विवाह गर्दै हुनुहुन्थ्यो त्यति बेला कस्ता खालका प्रश्नहरू उठे, अथवा म अब पराईको घरमा जाँदैछु भन्ने खालको त्यो मेन्टालिटी कतिको बन्यो?
मलाई त्यस्तो धेरै केही पनि भएन।
मैले म्यासेज गरेको 2023मा रिप्लाई पाएँ,
ए
त्यहाँदेखि स्टार्टिङ भयो
ओ my God, अनि किन 23सम्म किन उहाँलाई वेट गराउनु भयो?
यस्तो हुन्छ अब त्यो कति धेरै म्यासेजहरू आएको हुन्छ नि त, एउटै मान्छे एउटा मात्रै मान्छे म्यासेज गर्ने भए भए फेसबुकमा ल यसको मात्रै रिप्लाई गरौँ भन्ने हुन्थ्यो। अनि त्यतिखेर त्यो त्यति धेरै मलाई फेरि याद पनि थिएन। पछि एकचोटि त्यो स्टोरी हेर्दै जाँदाखेरि उसले फेरि उसको बहिनीसँगको फोटो राख्नु भएको रहेछ, यस्तो कपाल जस्तो। मैले सोचेको चाहिँ कस्तो राम्रो कपाल रहेछ भनेर यसरी स्टोरी हेर्छु भन्दाखेरि दुई बहिनी के अरे दुई भाइ बहिनी रहेछ होइन। अनि त्यहाँबाट फेरि यसो प्रोफाइल खै अब त्यो जुराएको हो कि के हो, मैले पनि प्रोफाइल हेरेँ, प्रोफाइल हेरेपछि फोटोग्राफर होइन। अब फोटोग्राफर भनेपछि त हामीलाई चाहिने फेरि हाम्रो फिल्डमा फोटोसुट गर्नुपर्ने हुन्छ नि त, ल फोटोसुट गर्नुपर्ने हुन्छ एकचोटि हेर्छु भनेर प्रोफाइल हेर्दै गएँ, सबै त्यो भन्दा राम्रै लाग्यो। मैले त्यस्तो त्यो यो यसलाई चाहिँ यो गर्छु भनेर सोचेन। फेरि अब त्यहाँबाट फेरि म्यासेजमा गएँ, म्यासेजमा त उसले कति धेरै म्यासेज गरिरहेको रहेछ कि, अनि मैले एउटा हाँसेको मात्रै स्टिकर पठाएको थिएँ कि, अनि ए कति धेरै छिटो रिप्लाई आयो भनेर त्यहाँबाट स्टार्ट भयो।
ओके, के चिजले चाहिँ अलि बढी तपाईँलाई?
म चाहिँ उसलाई अलिक धेरै टर्चर गर्छु, तर उसले मलाई अहिलेसम्म
ओ my God, एकदमै इनोसेन्ट, एकदमै बुझ्ने हुनुहुन्छ तपाईँ है, त्यही भएर पनि तपाईँहरूको सायद केमिस्ट्री मिलेको होला। एउटै क्षेत्र पनि भयो, तपाईँ पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, देखिनु पो भएको छैन त होइन?
सायद। अब
एज अ फोटोग्राफर एकदमै लामो समयदेखि काम गरिराख्नु भएको छ। सुरुमा उहाँको फोटो खिच्दै गर्दाखेरि कस्तो खालका अनुभवहरू साट्नुभयो तपाईँहरूले?
अनुभव अब यस्तो छ, अब उसको फेस पनि फोटोजेनिक छ, फोटो होइन, एकदम फोटोजेनिक छ। फोटो पनि सुट गऱ्यौँ हामीले, त्योभन्दा पहिला हामीले फोटोसुट पनि गऱ्यौँ होइन, गोदावरीमा गएर फोटोसुट गऱ्यौँ।
गोदावरी।
हामी फ्यामिली नै गएको हो, रमाइलो पनि भयो। प्लस उसले पनि मलाई भन्ने नै अब आइसोस् खाइसोस् नै भन्ने हो, त्यही कुराले गर्दा पनि अलिक प्लस पोइन्ट भयो बुझ्नलाई चाहिँ।
ओके, अब आफ्नो कल्चरमा भिजाउन चाहिँ कतिको रहर छ? टिपिकल गुरुङनी नै बनाउन कतिको रहर छ?
गुरुङनी त ऊ भइसक्यो नि, योभन्दा त अब ड्रेस लाउनु मात्रै बाँकी छ।
र पनि
दुईजनाको गुरुङ ड्रेस लगाएर फोटो खिचेपछि चाहिँ ओ ल
प्रपर।
प्रपरली
फाइनल्ली।
त्यही नै हो। अब अरू रिचुअल्सहरू यताउति भनौँ न, सबै कुरा अब सबैको सेम सेम नै हो, खासै चेन्ज त छैन, त्यही नै हो।
ओके, अब एकदमै राम्री हुनुहुन्छ होइन? अब सुरु सुरुमा रिलेसनमा हुँदाखेरि चाहिँ कतिको राम्री लाग्थ्यो उहाँ, अथवा अब के चिजले चाहिँ तपाईँलाई इम्प्रेस गरेको थियो सुरु सुरुमा चाहिँ?
उसको बोली व्यवहार अनुहार भन्दा पनि अनुहार त अहिले बल्ल मन पर्दै आयो
ओके।
आमा,
होइन, फेरि त्यो फेरि क्यामेरा पछि चाहिँ फेरि केही नभनौँ नि, जिस्केको होइन।
ओके,
ऊ सबै कुरामा हेल्प गर्नुपर्ने कुरामा सबै ठाउँमा अगाडि बढ्छ।
ए ल, वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामनाको साथसाथै यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज धेरै हजुर बोल्ने हो, धन्यवाद।
म
ल हजुरै बोलिदिनुहोस्, के छ अब सामाजिक सञ्जालमा एक्कासी तपाईँहरूले आज विवाहको फोटो राख्नुभयो,
राखियो तर अलिकति मुटु ढुकढुक नै भएको छ।
किन?
अब यस्तो भयो नि त, अब कसैलाई थाहा पनि छैन, अनि एक्कासी फोटो आउँदाखेरि अब म्यासेजको ओहिरो आउँछ नि त, कमेन्टको ओहिरो आउँछ, कसलाई रिप्लाई दिने, कन्फ्युज।
ओके दी, के हो क्या यस्तो सरप्राइज? ओ my God नै भयौँ कि हामी त।
कहिलेकाहीँ जिन्दगीमा सबै कुरा देखाउनुपर्छ भन्ने छैन कि टाइम अनुसार जानुपर्छ, त्यही भएर
ओके, यतिको धेरै सस्पेन्स ओ my God नै भएको छ। अहिले पछिल्लो समय तपाईँहरूलाई यति धेरै बधाईको ओहिरो आइरहेका छन्, धेरै न्युजहरू पनि बनिरहेका छन्, कसरी लिनुभएको छ यो सकारात्मक तपाईँहरूलाई प्रतिक्रिया, त्यसपछि बधाईलाई कसरी लिनुभएको छ?
मैले त पोजिटिभ नै लिएछु, किनभने म कुनै पनि कुराहरू नेगेटिभ लिँदिनँ। अनि पहिलो कुरा अब दोस्रो कुरा के हो भन्दाखेरि मैले पब्लिक चाहिँ किन नगरे भने अब बिस्तारै गर्नु पर्ला, ऊ पनि बुझ्ने, अब म पनि बुझ्ने, फ्यामिली सबै बुझ्ने भएपछि सबै कुरा किन सोसियल मिडियामा देखाउने नि त भनेर बसेको थियो। अब समयअनुसार हालिदियो।
तर एक्कासी विवाह गर्नुभयो भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ क्या, यो प्रश्नलाई कसरी चिर्नुहुन्छ?
हामीले हुन त अलि पहिल्यै हो गरेको, तर पब्लिक गर्ने टाइम हेरिरहेको थियौँ। हामीले त्यस्तो हेभी बिहे पनि गरे होइन, कोर्ट म्यारेज र मन्दिरमा त्यति सिम्पल, त्यही भएर
किन लुकाउन चाहिँ किन तपाईँहरूले खोज्नुभयो त?
होइन लुकाउन खोजे होइन, के के कुराहरूले गर्दाखेरि त्यो टाइम आएपछि पब्लिक गर्नु पर्ला भनेर भनेको थिएँ, टाइम आयो पब्लिक गरेँ।
ओके, कतिको गाह्रो हुँदो रहेछ लुकाउन चाहिँ, विवाह लुकाउन?
त्यस्तो गाह्रो केही नै भएन, बरु फुकाएको भए चाहिँ बरु झन् गाह्रो हुन्थ्यो होला, लुकाएकै भएर अलिकति सहज भयो।
हो र? ओके, आज एक्कासी तपाईँहरू दुवैजनाले विवाह गरेको फोटो हाल्दै गर्दाखेरि चाहिँ के भन्नुभयो? अलिकति नजिकको साथीहरूले कस्तो खालको रेस्पोन्स गर्नुभयो हजुरहरूलाई?
अब साथीभाइहरूले भन्ने त्यही त नि, बिहेमा बोलाइनस्, ए बिहे गरिस् टाइपको कुरा त आउँछ नि। अब सानोतिनो बिहे गरियौँ, अब पछि हाम्रो प्लानिङ चाहिँ अब पछि चाहिँ अलिक ठुलै गर्ने भन्ने कुरा थियो। अब त्यस्तै भयो, समयले अब कहाँ लग्यो, समयले जे माग्यो त्यही हुँदो रहेछ कि, आफूले गर्छु भनेर हुँदैन रहेछ।
ओके, कहाँ पुऱ्यायो समयले?
अब बिहे पब्लिक गर्ने समयसम्म पुऱ्यायो।
दिदी, अब मन्दिरमा सुटुक्क एकदमै आफ्नो परिवार बोलाएर तपाईँहरूले विवाह गर्नुभयो। अब तपाईँ त प्राय सबैको विवाहहरूमा पास्नीहरूमा गइराख्नु भएको चाहिँ हामीले देखि पनि रहेका हुन्छौँ। किन त्यो रहर किन भएन अलि ठुलो विवाह गर्ने अथवा अलि ठुलो जमघट गर्ने, त्यो रहर चाहिँ किन भएन?
होइन, रहरै भएरै पब्लिक नगरेको थियो हामीले, तर अब पछि दुइटै फ्यामिली अब ठिकै छ नि त भइसकेपछि अब किन फेरि दोहोऱ्याउने भने भएर अनि अब टाइम पनि भयो। अब म अब सोसियल मिडियामा काम गर्ने, ऊ अब उसको फ्यामिली सबैतिर पनि त अब रहर हुन्छ नि त, एउटा कुरा होइन, उसलाई पनि रहर हुन्छ, मलाई नि रहर हुन्छ नि, त्यही भएर दुवै फ्यामिली सहमत भएर पब्लिक गरे।
ओके, अब प्रतिक्रिया तपाईँहरूलाई बधाईको ओहिरो यति धेरै आइराखेको छ अब यति बेलासम्ममा ती, किनभने आज मात्र तपाईँहरू दुवैजनाले पब्लिक गर्नुभएको, अझ हाम्रो भेनाले त अलि लामो समयदेखि नै अनुहार नदेखाइकन फोटोहरू पनि हालिराख्नु भएको रहेछ, कसैले यादै गर्नु भएन। अब ती फोटोहरू पनि अहिले एकदमै धेरै भाइरल बनिराखेका छन्, के छ, के भन्नुहुन्छ?
अब त्यसरी राख्दाखेरि पनि चिन्ने जतिले चिनिहाल्छन्, नचिन्नेलाई चाहिँ खुल्दुली हुन्छ। किन प्रायः साथीहरूले नि भन्थ्यो, अब नदेखाएको थिइनँ नि त मैले, अनि खालि मुख छोपेर राख्छ, के हो को हो भन्ने टाइपको कुरा आउँथ्यो। अब अहिले चाहिँ फाइनल्ली टाइपको आइरहेको छ कि म्यासेजहरू, फाइनल्ली देख्न पाइयो हुन्छ नि।
ओके।
त्यही
गाली कतिको खाइराख्नु भएको छ साथीभाइहरूबाट, किन बोलाइनस् भन्ने खालको?
त्यो यस्तो भयो कि एउटाजनालाई बोलाएको भए त्यो साथीहरूले नि गुनासो गर्थ्यो होला। मैले कसैलाई बोलाएकै पनि थिएन। मेरो फ्यामिली बुवा मम्मी बसेर कोर्ट म्यारेज गरे हो, अनि मन्दिरमा हामी दुईजना गएर त्यस्तो धेरै नगरे भएर अब एक्कासी पब्लिक गरेपछि कसैले रिसाउने कुरै भएन। झन् बरु के अरे कङ्ग्रेचुलेसन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ सबैजनाले, बरु माया चाहिँ पाइरहेको छु।
ओके।
अलिअलि हेरिरहेको छु, पुरै हेर्न पाएको छैन के कस्तो भइरहेको।
बेहुला बेहुली बन्दाखेरको त्यो क्षण थोरै सम्झौँ न। मन्दिरमा जब सिन्दुर हाल्दै हुनुहुन्थ्यो त्यति बेला कस्ता खालका प्रश्नहरू चाहिँ मनमा उब्जिँदो रहेछ?
अब कस्तो भन्ने, अब म एकदम चाहिँ भनौँ न व्यवहारिक हुन थालेछु, व्यवहारिक हुँदैछु, जिम्मेवारीहरू थपिँदैछ, गर्न पर्ने कर्तव्यहरू अझ बढ्दैछ, त्यस्तै त्यस्तै।
के थाहा,
ओके। जब अब परिवारसँग बसेर मन्दिरमा बेहुलीको भेषमा तपाईँ सजिएर विवाह गर्दै हुनुहुन्थ्यो त्यति बेला कस्ता खालका प्रश्नहरू उठे अथवा म अब पराईको घरमा जाँदैछु भन्ने खालको त्यो मेन्टालिटी कतिको बन्यो?
मलाई त्यस्तो धेरै केही पनि भएन कि। मेरो अहिलेसम्म मेरो मम्मीहरू बुवाहरू होइन यो यताउता एउटै भए भएर अब अलिकति त बिहे भयो भन्ने त भयो मलाई होइन। तर त्यो हुन्छ नि एकदमै म मेरो फ्यामिलीबाट छुट्टेर ए अर्काको फ्यामिलीमा दौडिसकेँ, म कसैको बुहारी भइसक्यो भन्ने त्यस्तो चाहिँ मलाई भएन कि। त्यो अहिलेसम्म पनि छैन मलाई। म मेरो दुइटै फ्यामिलीसँग बराबर छु, म जस्तो पहिला थिएँ म त्यस्तै छु जस्तो लाग्छ मलाई।
ओके। अब छोरी मान्छेको लागि विवाह एकदमै ठुलो कुरा हो, हुन त छोराको लागि पनि हो, तर हामी छोरीहरू अलिक बढी नै सोध्छौँ। जब सिन्दुर लगाइन्छ, जब पोते लगाइन्छ, जब अर्काको घरमा गइन्छ, त्यस पश्चातका दिनहरूमा चाहिँ के के कुराहरू चाहिँ तपाईँहरूले सोच्नु हुँदो रहेछ अथवा सिन्दुर लगाउँदै गर्दाखेरि अब कतिको म्याच्योर्ड फिल गर्नुभयो तपाईँले?
एकदमै धेरै अब लाइफमा होइन जीवनसाथी चाहिन्छ। अब सबै फ्यामिलीको सल्लाह अनुसार अब आफूलाई पनि राम्रो लागेको होइन, त्यसपछि बुझ्ने पनि भएको भएर ठिकै छ नि त, अगाडि बढौँ न त, जिन्दगी अगाडि काटौँ भन्ने भयो। मलाई त्यस्तो त्यो खै किन ऊ एकदम फ्रिडम भएर हो कि उसले धेरै मलाई बुझ्ने भएर हो कि मलाई त्यस्तो त्यो बन्धन नै जस्तो लागेको छैन कि यो बिहे चाहिँ। म एकदमै फ्रिडमै छु म।
ओके। कति समयको प्रेमलाई तपाईँहरूले विवाहमा परिणत गर्नुभएको हो?
लगभग 3 वर्ष।
3-4 वर्ष।
फर्स्टमा त अब 2019मा मैले म्यासेज गरेँ हो, उसले उसको रिप्लाई नै 2023मा हो,
डिस्टर्ब भयो।
अनि त्यसपछि नै स्टार्टिङ भयो हाम्रो
कसरी भेट भएको थियो तपाईँहरूको चाहिँ?
भेट। त अब फर्स्टमा अब सोसियल मिडिया नै हो, फेसबुक। 2019मा मैले म्यासेज गरेको, 2023मा रिप्लाई पाएँ,
ए
त्यहाँदेखि स्टार्टिङ भयो।
ओ my God. अनि किन 23सम्म किन उहाँलाई वेट गराउनु भयो?
यस्तो हुन्छ अब त्यो कति धेरै म्यासेजहरू आएको हुन्छ नि त, एउटै मान्छे एउटा मात्रै मान्छे म्यासेज गर्ने भए भए फेसबुकमा ल यसको मात्रै रिप्लाई गरौँ भन्ने हुन्थ्यो। अनि त्यतिखेर त्यो त्यति धेरै मलाई फेरि याद पनि थिएन। पछि एकचोटि त्यो स्टोरी हेर्दै जाँदाखेरि उसले फेरि उसको बहिनीसँगको फोटो राख्नु भएको रहेछ, जस्तो कपाल जस्तो। मैले सोचेको चाहिँ कस्तो राम्रो कपाल रहेछ भनेर यसरी स्टोरी हेर्छु भन्दाखेरि दुई बहिनी के अरे दुई भाइ बहिनी रहेछ होइन। अनि त्यहाँबाट फेरि यसो प्रोफाइल खै अब त्यो जुराएको हो कि के हो, मैले नि प्रोफाइल हेरेँ। प्रोफाइल हेरेपछि फोटोग्राफर होइन, अब फोटोग्राफर भनेपछि त हामीलाई चाहिने फेरि हाम्रो फिल्डमा फोटोसुट गर्नुपर्ने हुन्छ नि त। ल फोटोसुट गर्नुपर्ने हुन्छ, एकचोटि हेर्छु भनेर प्रोफाइल हेर्दै गएँ, सबै त्यो भन्दा राम्रै लाग्यो। मैले त्यस्तो त्यो यो यसलाई चाहिँ यो गर्छ भनेर सोचेन। फेरि अब त्यहाँबाट फेरि म्यासेजमा गएँ, म्यासेजमा त उसले कति धेरै म्यासेज गरिरहेको रहेछ कि। अनि मैले एउटा हाँसेको मात्रै स्टिकर पठाएको थिएँ कि, अनि ए कति धेरै छिटो रिप्लाई आयो भनेर त्यहाँबाट स्टार्ट भयो।
ओके। के चिजले चाहिँ अलि बढी तपाईँलाई छोएको थियो सञ्चिताजीको, जस्तो के चिज मन परेको थियो र तपाईँले मेसेज गर्नुभएको थियो स्टार्टिङमा?
खै अब त्यो रूप हेरेर छुवा पनि होइन, अब मन त झन् त्यति बेला अब कसरी छुनु होइन, त्यो एक्कासी भयो क्या सबै कुराहरू। त्यो म यो उसको अनुहार हेरेर मन पराउँछु, उसको बानी व्यवहार हेरेर मन पराउँछु टाइपले भन्दा पनि त्यो एक्कासी हामी दुईजना नजिक भयौँ क्या, थाहा नै भएन त्यो कसरी भयौँ भयौँ।
ओके। पछि कुराकानी कसरी अगाडि बढेको थियो दिदी? जस्तो तपाईँ त त्यति बेला कोहीसँग नबोल्ने होइन, तपाईँ त एकदम आफै स्ट्रगल गरेर यति मजाले काम गरिराख्नु भएको, कति धेरै बिजी हुनुहुन्थ्यो त्यो टाइममा तपाईँ, अब सायद 2-3 वर्ष अगाडि। सो के चिजले चाहिँ उहाँको, के चिजले तपाईँलाई मन छोयो जसले गर्दा तपाईँहरू रिलेसनमा बस्नुभयो?
ऊ एकदमै धेरै व्यवहारिक छ, एकदमै धेरै के त्यो सायद केटा मान्छेमा अब म सबैलाई त्यस्तो भन्दिनँ, मैले देखे अनुसार चाहिँ ऊ एकदमै व्यवहारिक अनि एकदमै धेरै बुझ्ने होइन। अब म कसरी अगाडि जिन्दगी जिएर आइरहेको थिएँ होइन, अब मेरो जिन्दगी हो नि त होइन। अब कसैको पनि त्यो अन्डरमा एटलिस्ट म अब पहिला धेरै कुरा भोग्या भएर म त्यो कसैको अन्डरभित्र बस्नै सक्दिनँ कि फेरि होइन।
हो हो हो।
भन्नाले त्यो कसैलाई अन्य अत्याचार गरेर पनि होइन, तर म जो जिन्दगी जिइरहेको छु मलाई त्यही जिन्दगी चाहिन्छ भन्ने सोच मान्छे म। अनि त्यसपछि मैले उसमा त्यही देखेको हो कि एकदमै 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 बुझ्ने के टु मच के म यो बरु एकदमै म बरु हरामी छु होइन, किनभने यो कुरामा म चाहिँ उसलाई अलिक धेरै टर्चर गर्छु, तर उसले मलाई अहिलेसम्म
इनोसेन्ट है, बुझ्ने। Oh my God. एकदमै इनोसेन्ट, एकदमै बुझ्ने हुनुहुन्छ तपाईँ है, त्यही भएर पनि तपाईँहरूको सायद केमिस्ट्री मिलेको होला। एउटै क्षेत्र पनि भयो, तपाईँ पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, देखिनु पो भएको छैन त होइन, एज अ फोटोग्राफर एकदमै लामो समयदेखि काम गरिराख्नु भएको छ।
सायद अब
सुरुमा उहाँको फोटो खिच्दै गर्दाखेरि कस्तो खालको अनुभवहरू साट्नुभयो तपाईँहरूले?
अनुभव अब यस्तो छ, अब उसको फेस पनि फोटोजेनिक छ, फोटो होइन एकदम फोटोजेनिक छ। अब फोटो पनि सुट गऱ्यौँ हामीले, त्योभन्दा पहिला हामीले फोटोसुट पनि गऱ्यौँ होइन, गोदावरीमा गएर फोटोसुट गऱ्यौँ।
गोदावरी
हामी फ्यामिली नै गएको हो, रमाइलो पनि भयो, त्यही हो, रमाइलो गऱ्यौँ। त्यहाँबाट झन् अझ क्लोज हुँदै गयौँ, एकअर्कालाई बुझ्दै गयौँ, त्यही नै हो।
ओके, प्रेम प्रस्ताव त तपाईँले राख्नुभयो होला।
प्रेम प्रस्ताव नै भएन हाम्रो।
ल हो र।
हो, कुनै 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 मायाहरू भनेको त्यो I love you भनेर म तिमीलाई माया गर्छु भनेर हुने होइन नि त, त्यो मनले मन मिलेपछि त्यो I love you साइ लभ you गोली माऱ्यो।
ओके, विवाहको लागि प्रस्ताव चाहिँ कसले राख्नु भएको थियो सुरुमा, बिहे गरौँ भन्ने टाइपको?
दुईजनाको
दुवैजनाको थियो त्यो, एकअर्कालाई बुझ्दै जाँदाखेरि मेरो फ्यामिलीले नै एकदमै मन पराउनु भयो।
एकअर्कालाई बुझ्दै जाँदा
झन् उसको फ्यामिलीमा त झन् मम्मी र बुवा मात्रै होइन, अनि ऊ सिङ्गल, यताबाट झन् मम्मीले नाइ भन्ने कुरा नै भएन। त्यो हामी दुईजनाको त्यो हुन्छ नि एकदमै त्यो अन्डरस्ट्यान्डिङ अलि धेरै भयो कि, धेरै बुझ्ने के, ऊ नि बुझ्ने, म बरु अझ अलि रिसाउने मान्छे परेँ होइन, तर ऊ बुझ्ने भएर त्यो हामी यसले तैँले मसँग बिहे गर्नैपर्छ भन्नुभन्दा नि हामी दुवैजना सल्लाहमै हो कि।
ओके ओके। अब अर्को एउटा कुरा हुन त अहिले जातका कुराहरू आउँदैनन् होइन, कति सहज बनेको छ अहिले पछिल्लो समय, कति धेरै सहज छ, र पनि तपाईँहरूको कस्तो राम्रो अन्तर्जातीय जोडी छ क्या, अब विवाह पनि भइसकेको छ, तपाईँ गुरुङ समुदायको हुनुहुन्छ, तपाईँ ठकुरी समुदायको हुनुहुन्छ, के छ परिवारबाट सुरु सुरुमा कस्तो खालको रेस्पोन्सहरू गर्नुभएको थियो जब तपाईँले चिनाउनु भयो त्यति बेला गुरुङ नै भएदेखि अलिक सहज हुन्थ्यो भन्ने खालका कुराहरू कतिको आए?
त्यस्तो त आएन। यस्तो हो, अब जाततिर मेरो मम्मी मेरो बुवा अब त्यस्तो यादै गर्नुहुन्न अब, किनभने मैले ओके भनेपछि सबै कुरा ओके नै हो, मलाई मन परेपछि पऱ्यो, ठिक छ है, त्यही नै हो।
ओके।
अब ऊ पनि एकदम केयर गर्छ मम्मी बुवाको, इभन मेरो पनि गर्छ गर्नुपर्ने ठाउँमा, त्यही हो। अब त्यस्तो त्यो जातभातको कुराले चाहिँ त्यस्तो खासै इफेक्ट पार्दैन।
ठिक पार्दैन है। ओके, हजुरलाई अब ठकुरी हुनुहुन्छ होइन, ठकुरीहरूको आफ्नै संस्कार हुन्छन्, गुरुङसँग विवाह गर्दै गर्दाखेरि बुवाले आमाले एकचोटि विचार गर है छोरी भन्ने खालका कुराहरू आए कि आएन?
नाइ झन् मेरो बुवा त झन् पहिल्यैदेखि माओवादी होइन, अनि त्यसपछि अब मेरो बुवा फेरि त्यो त्यस्तो त्यो कास्टहरूमा त्यस्तो त्यो उ गर्नु हुँदैन कि, हामीलाई पहिल्यैदेखि नै यस्तो कुराहरूमा सिकाउनु भएको छैन कि, त्यो छुट्याउने कुरा सिकाउनु भएको छैन। अनि मम्मी नै त्यस्तै होइसिन्छ मेरो। अनि हाम्रो छोराछोरी अहिलेसम्म सायद खोइ अब अरूको बाबुआमा नि हुनुहुन्छ होला मलाई थाहा छैन, तर मैले मेरो बाबुआमामा देखेको चाहिँ छोराछोरीले जे अहिलेसम्म क्या एटलिस्ट अहिले अब बुवा 66 67 वर्ष हुनुभयो, मम्मी पनि 61 62 वर्ष हुनुभयो, अहिलेसम्म पनि छोराछोरीले यस्तो गर्छु भनेपछि नाइ छैन कि, ल ओके तिमीहरूकै डिसिजनमा ओके भनेर झन् उसलाई त झन् बुवाले र मम्मीले अझ धेरै मन पराउनु भयो। अनि हामी ठकुरी भए पनि हाम्रोमा चाहिँ त्यस्तो छैन कि, त्यो पहिल्यैदेखि बुवा त्यस्तो भएर पनि होला त्यो जातभात छुट्याउने चाहिँ हामीलाई थाहा भएन कि। अनि झन् मलाई झन् पहिल्यैबाट अलिअलि गुरुङ नै मनपर्ने, त्यही भएर पनि अलि धेरै, अनि झन् मेरो फ्यामिलीले नै मन पराउनु भयो।
ओके। ओके, गुरुङको बुहारी बन्न कतिको गाह्रो रहेछ कल्चरको हिसाबले? अब कति धेरै कल्चर एकदमै डिफ्रेन्ट छ नि त।
मैले त अहिलेसम्म खै अब उहाँको त मम्मी बुवा मात्रै देखाएको छु मैले होइन, मम्मी बुवा झन् हामी जस्तै हुनुहुन्छ, झन् सिम्पल हुनुहुन्छ। मलाई उहाँले अब त्यस्तो गुरुङ कल्चरमा लिएर गइसकेको छैन, अब पछि के हो थाहा छैन मलाई, तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो त्यो महसुस छैन।
ओके, गुरुङ ड्रेस गुरुङ कल्चरसँग भिज्न कतिको मन छ त तपाईँ? अब बुहारी त बनि पनि सक्नु भएको छ एकदमै राम्रोसँग, अब जस्तो गुरुङका धेरै कल्चरहरू हुन्छ, विवाहकादेखि लिएर अब धेरै चिज हुन्छ नि त होइन, सो कतिको भिज्न मन छ?
कल्चरसँग चाहिँ?
होइन, मलाई राम्रो लाग्छ, किनभने अलिकति अलिकति सेतो टिका चाहिँ मलाई लाउनु मन लाग्दैन होइन, अनि अरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
ओके, के छ सेतो टिका त तपाईँहरूको त एकदमै कल्चरमै त त्यही पर्छ नि होइन, सेतो टिका?
सेतो टिकै हो, तर हामी सेतो रातो सबै युज गर्छौँ, त्यस्तो सेतै मात्रै लाउँछौँ भन्ने छैन।
ओके,
दसैँमा हामी रातो पनि लाउँछौँ, सेतो पनि लाउँछौँ।
सेतो पनि लाउनुहुन्छ।
मसँग भेटेदेखि रातै लगाइसकेछ।
ओके, अब ठकुरीको ज्वाइँ बन्न चाहिँ के के कुरामा अलिकति असहज रहेछ कल्चरको हिसाबले सोध्दैछु?
अब अलिक बोल्न चाहिँ अलिकति आउनुहोस् त र आइसोस् तमा चाहिँ अलिकति सिक्दैछु,
आइसोस् त
सिक्दै हुनुहुन्छ।
सिकेँ, धेरै कुराहरू सिकेँ। किनभने यो कुरा सिक्दाखेरि अरूलाई भन्दा पनि अलिकति आफूलाई पनि खुसी लाग्ने कि अलिकति यो कुरामा चाहिँ रेस्पेक्ट गरेर एकदम राम्रो तरिकाले अरूलाई बोलाइरहेको छु, सम्बोधन गरिरहेको छु, त्यो सबै कुराहरू सिक्दै आएँ।
रेस्पेक्ट गरे जस्तो हुन्छ।
हाम्रो त अब ठाडो हुन्छ नि त बोल्ने, तर यता चाहिँ अलिकति आइसोस् खाइसोस् गइसोस् त्यो टाइपको कुरा सिक्न पाएँ, त्यही हो।
ओके, अब उहाँले कतिको सिकाइराख्नु भएको छ यस्तो खालको कल्चरहरू जस्तो बोल्नलाई? किनभने तपाईँ अब गुरुङ भए पनि कति इनोसेन्ट हुनुहुन्छ त्यो देखिन्छ पनि, र पनि अब आइसोस् खाइसोसका कुराहरूमा अथवा बोलीका कुराहरूमा कतिको हेल्प गर्नुभएको छ उहाँले?
न कुनै कुराहरू थाहा नपाउँदा अब हेल्प गर्ने त उही नै त हो, उसलाई नै सोध्छु म। अब प्लस उसले पनि मलाई भन्ने नै अब आइसोस् खाइसोस् नै भन्ने हो, त्यही कुराले गर्दा पनि अलिक प्लस पोइन्ट भयो बुझ्नलाई चाहिँ।
ओके, अब आफ्नो कल्चरमा भिजाउन चाहिँ कतिको रहर छ? टिपिकल गुरुङनी नै बनाउन कतिको रहर छ?
गुरुङनी त ऊ भइसक्यो नि, योभन्दा त अब ड्रेस लाउनु मात्रै बाँकी छ।
र पनि
दुईजनाको गुरुङ ड्रेस लगाएर फोटो खिचेपछि चाहिँ ओ ल
प्रपर।
प्रपरली
फाइनल्ली।
त्यही नै हो। अब अरू रिचुअल्सहरू यताउति भनौँ न सबै कुरा अब सबैको सेम सेम नै हो, खासै चेन्ज त छैन, त्यही नै हो।
ओके, ओके, अब एकदमै राम्री हुनुहुन्छ होइन? अब सुरु सुरुमा रिलेसनमा हुँदाखेरि चाहिँ कतिको राम्री लाग्थ्यो उहाँ, अथवा अब के चिजले चाहिँ तपाईँलाई इम्प्रेस गरेको थियो सुरु सुरुमा चाहिँ?
उसको बोली व्यवहार अनुहार भन्दा पनि अनुहार त अहिले बल्ल मन पर्दै आयो।
ओके।
आमा,
होइन फेरि त्यो फेरि क्यामेरा पछि चाहिँ फेरि केही नभनौँ नि, जिस्केको होइन।
ओके।
ऊ सबै कुरामा हेल्प गर्नुपर्ने कुरामा सबै ठाउँमा अगाडि बढ्छ होइन, अनि दुःख देख्न सक्दैन कसैको, सबैलाई माया गर्छ।
ओहो हो, केही उदाहरणहरू त हाम्रै अगाडि पनि त छन् नि, धेरै छन्, धेरै छन्।
छन् छन् धेरै छन्, धेरै छन्, त्यो सहनै नसक्नेहरू छन्,
ओहो, सहनै नसक्नेहरू छन्।
त्यस्ता कुराहरू नसम्झिनु होला अहिले।
अहिले त एकदमै चबी हुनुभएको छ, तपाईँलाई लाग्छ कि लाग्दैन उहाँको फेस हेर्दाखेरि चबी चबी हुनुभएको छ?
सहनै नसक्ने। अलि मेरो माया धेरै पाए जस्तो छ उसले, हो
सञ्चिताजीलाई त्यस्तो लाग्छ कि लाग्दैन अलिकति चबी भएको जस्तो?
होइन। अब म त
होइन, के अरे अब पहिल्यैबाट मैले त्यस्तो फ्यामिलीको पनि एकदमै सपोर्ट पाएको मान्छे हो म होइन। मेरो हरेक ठाउँमा मेरो मम्मी बुवा दिजु दाईहरू भाइहरू होइन सबैजना एकदमै सपोर्टेड हो। त्यसमाथि झन् अब मान्छेलाई बिहे गर्दाखेरि सपोर्ट हस्बेन्ड भएन भने कति धेरै टेन्सन हुन्छ नि त होइन। मैले अझ मेरो फ्यामिली त फ्यामिली छँदै नै छ होइन, तर फ्यामिलीभन्दा नि अझ धेरै सपोर्ट गर्ने माया गर्ने पाएर पनि होला सायद म यस्तो भए जस्तो लाग्छ मलाई।
ओके ओके, के छ त बुहारी बनिसकेपछि जिम्मेवारी कतिको बढ्दो रहेछ? अब घर माइती भन्ने हुन्छ।
खोइ त्यस्तो फरकै छुटाएको छैन कि मैले के, खै मेरो त के बिहे हो बिहे थाहै छैन मलाई, फ्रिडम होला।
किन
अब उसँग जिन्दगी काट्दै जाँदा त माइतीलाई अलिकति अब अलिकति टाढा त हो, स्पेस त होला होइन।
पर्छ?
तर मलाई चाहिँ के लाग्छ भने मेरो माइतीपट्टि पनि म त्यो त्यसरी छुट्टिँदैन होला, त्यो म अर्काको घर गएर आएको हो, त्यो मेरो फ्यामिलीले पनि भन्दैन मलाई। अब मेरो पनि त्यस्तो सोच छैन कि, अनि म नि उसको पनि त्यो म यसको बुढी हो, मेरो माइती छुट्टै हो, मेरो बोली छुट्टै हो भन्ने नै छैन कि। खै त्यो उसले मलाई त्यस्तो महसुस गराएर हो कि मलाई छैन त्यस्तो।
ओके, अब उहाँले अब किचनको कामहरू गर्न कतिको हेल्प गर्नुहुन्छ एज अ बुहारी भइसके पश्चात त पर्यो नि त होइन?
म केही गर्दैन, म केही पनि गर्दैन, सबै उसले गर्ने हो अनि मम्मीले गर्नुहुन्छ।
ओ my God, किन?
मलाई त्यो एक त पहिला पनि म उसले उता देखा भएर पनि होला होइन, काम धेरै नगर्ने, परेपछि त अब अलिअलि गरिन्छ नगर्ने होइन, तर मैले गर्नु नै परेको छैन त्यस्तो कामहरू।
कस्तो भाग्यमानी तपाईँको,
सबै बिहानदेखि बेलुकासम्म खानेकुरा सबै उसले मम्मीले गर्ने।
कति धेरै सुख दिनुभएको।
सुख अब उसले त्यो कुरामा पहिल्यैदेखि अगाडि बढेको भए सायद भनौँ न अहिले पनि त्यही हुन्थ्यो होला। अब उसलाई त्यति।